So hello, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज मैले राज डिजिटल नेपालबाट अपलोड भएको न्यू नेपाली मुभी कुम्भको अफिसियल टिजर आउट भइसकेको रहेछ। अनि मलाई चाहिँ यो पनि किन पनि म पनि रियाक्ट गरिरहेको छु भने हाम्रो सुनिल थापा लेजेन्ड होइन, जो बितेर जानुभयो, बट स्टिल उहाँको मुभीहरू आइरहेको छ होइन, दर्शकलाई इन्टरटेनमेन्ट गराइराख्नु भएको छ बितेर गए पनि होइन। त्यही भएर पनि म आएको छु होइन यो रियाक्ट गर्नलाई। बट नेपाली मुभीहरू आइरहेको छ होइन। अब यो राज डिजिटल नेपाल भर्खर नाइन के भन्छ, 986 सब्सक्राइबर रहेछ, यहाँबाट पनि अपलोड भएको रहेछ। सो नेपाली मुभीहरू बनिरहेको छ, बट अघि मतलब जुनै पनि म जहिले पनि कुरा गरिरहेको हुन्छु नेपाली मुभीहरूको कथावस्तु होइन, अलिक दरिलो पार्ट छ कि छैन, त्यस्तो यस्तो यस्तो कुराहरूले गर्दा पनि त मुभीहरू हिट हुन्छ। अनि डिरेक्टरको हातमा अनि कथावस्तु कस्तो छ होइन, कस्तो त्यो क्यारेक्टरले फिट गर्छ गर्दैन इत्यादि कुराहरूले इफेक्ट पर्छ जस्तो लाग्छ। यो मुभी चाहिँ मैले सुनेको पनि थिइनँ है पर्सनल्ली, बट हाम्रो सुनिल थापा होइन लेजेन्ड हुनुहुन्छ, त्यही भएर पनि म रियाक्ट गर्न गइरहेको छु। सुनिल थापा मात्र होइन, अरू पनि हुँदो रहेछ, सुनिल थापा, रोहित रुम्बा अनि सृष्टि अनि सुशील अनि रोबर्ट लगायत थुप्रै कलाकार हुँदो रहेछ। सो let's see होइन, नेपाली मुभी भनेपछि हाम्रो मुभी, त्यही भएर रियाक्ट नगर्दा कुरै भएन, हेरिदिउँ कस्तो छ, भरे कुरा गर्ने छौँ हामी।
डर नै मानिसको सबैभन्दा ठुलो कमजोरी हो अनि शासकहरूको लागि एकमात्र अस्त्र।
तो तू है वो छमिया, कौन आता है तुझे यहाँ बचाने के लिए?
उहाँ हाम्रो हिरो हुनुहुन्छ कि क्या हो? ओ हिरो हिरो।
तेरो छोरीको 36 24
ओ my God
inch कमर।
बल बल रहेछ।
मलाई मेरो रघु चाहियो, रघु।
हाम्रो सुनिल थापा।
रघुले बिछाएको लास र
तपाईँहरूलाई कतिको याद छ छैन होइन, पहिलाको मेन डरलाग्दो गुन्डाहरूमध्ये हाम्रो उहाँ एक पनि हुन्थ्यो। अनि भीमसेन थापा अनि त्यो खै के एकजना मोटर के भन्छ हौ त्यो, मैले ठ्याक्कै बिर्सेँ, उहाँहरू हुनुहुन्थ्यो क्या। अनि उहाँ पनि मलाई एकदम डर लाग्ने बेला त्यो के अरे एउटा विराज भट्ट डबल भएको कुन मुभी थियो हो, होसमा ऊ हो, त्यो मुभीदेखि पनि मलाई एकदम डर लागेको है। नाम चाहिँ भुलेँ, बट एकदम डर लाग्ने गुन्डाहरू मध्येमा उहाँ पनि पर्नुहुन्छ है मेरो लिस्टमा चाहिँ। Let's see.
रगतको खोला तरेर मैले निर्माण गरेको साम्राज्य भयो।
म चाहन्छु कि मेरो ताकत फेरि राज गरोस्।
म बेइमानीको काम पनि वफादारी साथ गर्छु।
Take it easy, easy.
कहाँ कहाँ ओहो।
मार्न सिकेको छु।
ओहो। हाम्रो यो हँसाइ त भवाले हो। जेठ 15मै आउन आँटेको छ है, जेठमा धेरै। सो यो पनि एकदम राम्रै लाग्यो भनौँ होइन, प्रायः जेठमा धेरै नै मुभीहरू रिलिज हुँदो रहेछ। मलाई त्यति साह्रो थाहा पनि थिएन है। अनि बट अब नेपाली मुभी भनेपछि एकदम अर्कै फिल हुन्छ मलाई होइन। अब हाम्रो नेपाली मुभीहरूलाई माया गर्नुपर्छ जस्तो लाग्छ। अब खोइ यो मुभी देखेर अब हिरोहरू पनि मलाई त्यति साह्रो थाहा भएन। सुनिल थापा अनि सुशील जुन हाम्रो भिलेन हुनुहुन्थ्यो उहाँहरू चाहिँ अलिकति चिनेको अनुहार पर्नुभयो होइन। अरूहरू त्यति साह्रो मैले चिन्ने, तपाईँहरूले चिन्नुहुन्छ भने प्लिज भन्नु होला। बट if मैले यो जुन अहिले यो मुभीको कुरा गर्ने, टिजरको कुरा गर्ने हो भने धेरै नै फल्टहरू छ देखेँ क्या मैले होइन। जुन अब भिएफएक्स त्यो नदीमा पड्काएको होइन, अनि त्यस पछाडि कति त्यो एक्टिङमा पनि त्यो गुन्डाहरू भिलेनहरूको एक्टिङ, अनि प्लस अब त्यो फाइट सिन एक्सनतिर पनि धेरै नै छ हौ। खोइ मुभी बनाएको हो कि त्यो एउटा हुन्छ नि त्यो जस्ट भिडियोको लागि बनाएको हो, I don't know. But if तपाईँहरूलाई चाहिँ जसले बनाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ इफ राम्रो मुभी बनाउनु चाहनुहुन्छ भने यो सानोतिनो मुभी यो भिडियो बनाएको जस्तोले त कामै छैन। अब जस्तो त्यो के भन्छ साउन्ड डबिङमा पनि त होइन, अनि त्यो साउन्ड पनि कस्तो सुन्ने हो क्या, त्यो खासै लागेन जस्तो लाग्छ हो मलाई, खै के हो है, तपाईँहरूलाई कसलाई प्लिज कमेन्ट गर्नु होला। सो अब अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलको लागि बाई बाई।